स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर हैन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो, मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरुको अगाडि झुक्दैन। देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन? तपाईँको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी फन्डबाट, विदेशी तपाईँको छैन पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्, तपाईँहरूले चिन्नुहोस्। उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन, केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ कि छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन, होइन? स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर होइन सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो, जेनजीहरूलाई पनि म भन्न चाहन्छु, अहिले पनि कुदिहिँडेको देख्छु थुप्रो, है। प्लिज नेभर बी मिसयुज्ड। तपाईँहरूलाई कसैले पनि दुरुपयोग नगरोस्। तँलाई म मिठाई दिन्छु, जा त्यहाँ आइज, केटाकेटीलाई भुलाएको जस्तो तरिकाले भुल्नु हुँदैन जेनजी अब, है। जेनजीलाई के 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 भनेर उस्काइदियो, एउटा मान्छे चस्मा लाएर भित्र बसेको बसेको बाहिर पनि निस्किँदैन, होइन? त्यस्तो बिजोग तरिकाले हाम्रो छोराछोरी मारिए, मारिएन है? कसले मार्यो, के भयो, गजाङ र गुजुङ, है, सबै लथालिङ्ग भताभुङ्ग भएको बेला त्यो देश सम्हाल्नु जाने मान्छे हो हर्क साम्पाङ, कोही अरू थिएन। गफ नगर्दा हुन्छ यतिखेर। त्यतिखेर गएको अनेक परीको छैन यस्ता उस्ता अरूलाई ढोकिनु पर्ने भन्ने आयो। म ढोक्छु। मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरुको अगाडि झुक्दैन, है। झुक्दै झुक्दैन, झुक्दै झुक्दैन। त्यो हो हर्क साम्पाङ। अब त्यो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। मैले तपाईँलाई श्रमदाताज्यूहरूलाई मेरो फोटो भएको टी सर्ट दिएको छु। त्यो मेरो फोटो किन मैले त्यहाँनिर चाहिँ छाप्नु पर्यो त, नछाप्दा पनि हुन्थ्यो नि भन्दाखेरि तपाईँ पनि मै जस्तो बन्नुपर्छ भनेर दिएको हो। तपाईँ हर्क साम्पाङ जस्तो बन्ने हो? जो झुटो बोल्दैन, जो जुठो खाँदैन, जो देश नबनी सुखको विलास गर्दैन, त्यस्ता मान्छे तपाईँ बन्ने हो? हो। मेहनती जो छ, जो तपाईँको चाहिँ वर्षौँ वर्ष श्रम गर्छ, त्यस्तो मान्छे तपाईँ बन्ने हो? हो। त्यो बन्नुहोस् है भनेर मैले दिएको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसरी चाहिँ यो देशलाई, यो देशको स्वाधीनतालाई बचाउनुपर्छ भनेर लाग्ने मान्छेहरू, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन? तपाईँको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न खालका सन्धि, एमसिसी, फेमसिसी गरेर तपाईँको चाहिँ यो देशको स्वाधीनता गुमाउने पक्षमा हामी छैनौँ, छौँ? छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब एमसिसी भनेको के हो भन्ने बारेमा थोरै राख्छु। एमसिसी भनेको चाहिँ विदेशीसँग गरेको यस्तो सम्झौता, जुन सम्झौताले आफ्नो सम्पदा आफ्नो नदीनाला अरूलाई सुम्पन्छ। असमान सन्धि हो त्यो। आफ्नो कानुनभन्दा उसको सम्झौता ठुलो हो भन्छ।
आफ्नो देशको सरकारदेखि लिएर आफ्नो देशको हरेक निर्णय गर्दा अरूलाई सोध्नुपर्छ भन्छ। बुद्ध जन्मेको देशमा लडाइँ भएको तपाईँ चाहनुहुन्छ? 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 हो। भोलि यो केराबारीमा घरहरू जलिराखेको, मान्छेको लासै लास, कुकुरले है एउटा खुट्टा टोकेर उता लाँदै गरेको, कोही छैन, त्यो खालको केराबारीको कल्पना गरेको हो तपाईँले? यो देशलाई युद्धभूमि बनाउने तपाईँको चाहिँ षड्यन्त्र हो त्यो। यो देशमा टेकेर छिमेकी मुलुकलाई आक्रमण गर्नुपर्छ भन्ने निर्णय हो त्यो। त्यसो गर्न दिने हो हामीले? बुद्ध जन्मेको देश हो कि होइन यो? बुद्ध जन्मेको देशमा हामी शान्ति चाहन्छौँ, हामी छिमेकीलाई सम्मान गर्छौँ, तर छिमेकीले हाम्रो काखैमा आएर दिशा पिसाब गरिदिँदाखेरि, टाउकैमा आएर टेक दिँदाखेरि हामीले सहनु हुन्छ? हामीलाई हाम्रो देशको माया छ कि छैन? यदि हाम्रो देशको माया छ भने हामी यो एमसिसी र यस्ता खालका सन्धि सम्झौताको विरोध गर्छौँ। केही मान्छेहरू छन्, उसको नाम नलिँदैन, उसको नाम नलिँदै भन्नुहुन्छ। मैले त्यो व्यक्तिलाई सोधेको छु, के हो त धारणा? बोल्नुहुन्न। यो देशको माटोलाई धोका दिने हरेक मान्छेको विपक्षमा उभिन्छ हर्क साम्पाङ। चाहे एक्लै किन नहौ म, तर यो देशको पक्षमा उभिरहन्छु। तपाईँहरू मैसँग उभिने हो? सबैजनाले हात देखाइदिनु त, दुईटा यसो गर्नु त अल्छी लाग्यो होला। हो, यो दुईवटा हातले अब यो देशको समृद्धिको लागि श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिले श्रम गरौँ भन्छ। कतिले भन्दै थियो श्रम त हामी सबैले गरेकै छौँ नि भनेर एउटाले भाषण गर्दै सुनेको थिएँ। त्यो होइन, श्रम त हामीले गरिराखेकै छौँ नि त, श्रमदान गऱ्यौँ त। श्रम हामी पेटको लागि गर्छौँ, चरामुसाले पनि श्रम त गर्छ आफ्नो जिउ पाल्नका लागि, तर श्रमदान गऱ्यौँ? यो देश बनाउनका लागि श्रमदान गऱ्यौँ त हामीले? सबै मिलेर मेचीदेखि महाकालीसम्म 3 करोड नेपालीले 6 करोडवटा हात चलाउने कि नचलाउने? दुईटा हात देखाइदिनुहोस्, मलाई देखाइदिनुहोस् है। यो ऐतिहासिक कार्यक्रम सबैजनालाई स्मरण रहने गरी हामी आज तपाईँको चाहिँ कराउनेछौँ। जय श्रमदान भन्नुहोस् त एकचोटि, जय श्रमदान भनिदिनुहोस् एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन नि? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको छ भने यस्तो गर्नुपर्छ है। एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी सबै मिलेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ। यो कुरामा कुनै दुई मत छैन, किनभने देश हामी सबैको। श्रम संस्कृतिले पौरख गर्नु भन्छ, बेइमान नबन्नु इमान्दार बन्नु भन्छ। श्रम संस्कृतिले साँचो बोल्ने साहस गर्नु भन्छ। श्रम संस्कृतिले श्रमको कारणले हुने विभेदको अन्त्य गर्नुपर्छ भन्छ। श्रम संस्कृतिले श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्छ। यस्तो एउटा संस्कृति जुन संस्कृति हाम्रो देशको नीति बनाउने ठाउँमा पुग्नुपर्छ भन्छ, त्यो संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक ठाउँमा आउने हो भने कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। देशका लागि पसिना बगाउने काम श्रमदानले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको हुँदाखेरि त्यो श्रमदानको अभियानमा हामी सबै जोडिनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर श्रम संस्कृतिको अभियान लिएर हिँडिरहँदा हामीलाई मन नपराउने भनौँ या हाम्रा प्रतिस्पर्धीहरू विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्, छैनन्? हो, विदेशी फन्डबाट, विदेशी तपाईँको चाहिँ पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्। तपाईँहरूले चिन्नुहोस्, उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। भोलि हेर्नुहोस् है, श्रम संस्कृतिलाई रोक्नका लागि यो सबै दलहरू एक ठाउँमा पनि आउन सक्छ। अलि हाँसौँ, अलि हाँसौँ, तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो? नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ। त्यो।
यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो सरकार कल्पना गरिरहेका छौँ। गफले देश बन्छ? एउटा गीत गाउँ है त सबैले, ल अल्छी लाग्यो होला, यसो यसो गरेर गाउँ। म त लाटा दिनभरि काम गर्ने। सबैले गाउनु न, सबैले, सबैले, नलजाइकन है। यताको अग्रजहरूले पनि गाउँदा हुन्छ, सबैले यताको जेन्जीले गाएको छैन। लो, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। सबैले सबैले गाउनु न, सबैले गाउनु, नलजाइकन। म त असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन। आदरणीय केराबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई सरकार कस्तो चाहिएको छ? सुकिलो मुकिलो भएर एउटै भ्रमणमा 1 करोड रुपियाँ पैसा सिद्ध्याउने सरकार चाहिएको छ कि साधारण मान्छे होइन, साधारण शैलीमा तपाईँहरूको सेवा गर्ने सरकार चाहिएको छ? नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस् मलाई। हो हो, यदि त्यस्तो चाहिएको छ भने त्यो सरकारको नेतृत्व हर्क साम्पाङले गर्नुपर्छ है। कुरा बुझ्नुभयो नि? हामी सादगीमा विश्वास गर्छौँ। संसारमै यस्तो एउटा मेयर जुन मेयरले 4 वर्षदेखि जनताको सेवा सुविधाका लागि फाटेको लुगा लगाएर कठोरभन्दा कठोर श्रम गर्छ, बिहानदेखि बेलुकासम्म श्रम गर्छ, सबैले खाइसकेपछि मात्रै भात खान्छ होइन? जसले श्रम गर्दा गर्दै आफ्नो प्राण पनि त्यही श्रमदानमा त्यागौँ भनेर हिँड्छ, त्यस्तो मान्छे कल्पना गर्नुहोस् यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला है? विचार गर्नुहोस्। हामी सुविधा भोग गर्दैनौँ, तपाईँहरूको ट्याक्सबाट तिरेको पैसाले हामी सुविधा भोग गर्दैनौँ है। त्यो सादगीपूर्ण, किनभने नेपाली जनता भोकै मरिराखेको छ, नाङ्गै बसिराखेको छ। अहिले मधेसमा गयो भने शीतलहरले मान्छे मर्नु आँटेको छ। यहाँ पो यतिको घाम उग्रियो, तलतिर जाउँ त, पर्सातिर अस्ति गएको 3 दिन मैले घामै देखिनँ। त्यस्तो तपाईँको जाडोमा कठाङ्ग्रिएको नेपाली, अनि हाम्रो नेता चाहिँ अमेरिका चीन घुमेर आउँछ, 70 करोड खर्च भयो भन्छ है। अलिकति रुगा लाग्यो, त्यो रुगाको उपचार गर्नु सिङ्गापुरमा जानुपर्ने भन्छ है। के भन्ने, के भन्ने मैले है? तपाईँहरूले नै भन्नुहोस्, तपाईँहरूले नै भन्नुहोस् के भन्नुपर्छ त्यस्तोलाई। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मितव्ययी सरकार चाहिन्छ कि चाहिँदैन? हो, त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। हर्क साम्पाङको श्रम संस्कृति त्यो विचारबाट अगाडि आएको छ। हर्क साम्पाङ मात्रै यस्तो एउटा तपाईँको व्यक्ति हो, राजनीति गर्छु भनेर हिँडेको यस्तो जनप्रतिनिधि हो जसले विदेश गएर पैसा लिएर आउँछ। युके गएर मैले पैसा लिएर आएँ कि आइनँ? धरानको विकासका लागि, नेपालकै विकास हो नि त, धरान भनेको पनि नेपालै हो होइन? कुनै नेताले पैसा लिएर आयो? आएन, खर्च मात्रै गरेर आयो। त्यो खालको तपाईँको छैन सरकार चाहिन्छ भने, त्यो चरित्रको सरकार तपाईँलाई चाहिन्छ भने श्रम संस्कृतिलाई नबिर्सिनु होला। अब यहाँनिर मैले एकजना भर्खरै निस्किनु भएको सरको बारेमा 2 करोड रुपियाँ खोइ कति 2 करोड कति लाख 74 लाख कि कति लाखको स्रोत खोलाइदिनुहोस् है भनेर भनेको, ए गाली गर्नेहरू यत्तिकै।
अलि हाँसौँ न। तपाईहरूलाई पारदर्शी सरकार चाहिएको हो कि होइन? म भन्न चाहन्छु, यो मिडिया मार्फत सोध्न चाहन्छु मलाई गाली गर्नेहरूलाई है। मान्छेले 10 तले घर बनाउँछ, कहाँबाट पैसा लिएर आयो भन्ने नखोज्ने, नचुप लाग्ने, चुप लाग तै चुप मै चुप जेसुकै होस् भन्ने खालको सरकार चाहिएको हो होइन? पारदर्शी हुनुपर्छ कि पर्दैन है? अनि अरू पार्टीले गरेको कुराको चाहिँ विरोध गर्ने, अनि आफ्नै नेताले चाहिँ तपाईँको करोडौँ करोड बिना स्रोतको पैसा चलाइराख्दाखेरि के हो त नेताजी भनेर नसोध्ने मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन, केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन होइन? जवाफदेही सरकार चाहिएको हो? हो है। यो देशको जिम्मा लिनका लागि हिँडेको मान्छे हो। मान्छेले फुच्चे सम्झन्छ, फाटेको लुगा लाएर खालि बगरमा कुदेको देख्छ है। मेरो आफ्नो तपाईँको चाहिँ नि होइन काम मैले गरे हो त्यो। म गोठमा बस्छु, गोबर सोर्छु, माटो छुन्छु, खेती गर्छु, म किसान हो है। म मजदुरी गर्छु, म मजदुर हुँ है। म काम गर्न लजाउँदिनँ। तर त्यसो भन्दैमा तपाईँको छ नि मान्छेहरूले अनेक परिकरबाजी गरेर भन्ने, तर यो देश ढल्दाखेरि जिम्मा लिन जाने मान्छे हर्क साम्पाङ हो कि होइन? त्यति जवाफदेही मान्छे हो म, त्यति जवाफदेही मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जवाफदेही सरकार नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको छ भने हामी अगाडि आइराखेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँ हामी सोझा सिधा मान्छेको सरकार यो देशमा बनाउनु पर्छ कि पर्दैन? गफ गर्नेको सरकार बनाउने कि भ्रम छर्नेको सरकार बनाउने कि काम गर्नेको सरकार बनाउने हो? यदि काम गर्नेको सरकार बनाउने हो भने श्रम संस्कृतिको विकल्प।